आज यो भिडियो मैले बधाई दिनको लागि बनाएको, विशेष गरी एमाले र काङ्ग्रेसका साथीहरूलाई पनि हृदयबाटै बधाई, किनभने केही दिन अगाडि राष्ट्रिय सभाको रोस्टममा उभिएर ऊर्जा मन्त्री दीपक खड्काले भन्नुभएको थियो अब लोड सेडिङ हुन्छ, साँझमा लोड सेडिङ हुन्छ भन्नुभएको थियो, तर साँझमा होइन दिउँसो नै लोड सेडिङ हुन थाल्यो। म चितवनमा छु, भरतपुरमा छु, विगत 4-5 दिनदेखि दिनमा 3-4 पटक 1-1.5 घन्टा 2 घन्टा लाइन गइरहेको छ। 1-1.5 घन्टा 2 घन्टा लाइन गइरहेको, 3-4 पटक लाइन गइरहेको अवस्थालाई लोड सेडिङ भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर लाइन भने गइरहेको छ। विद्युत प्राधिकरणमा फोन गरेर किन गयो भनेर मैले सोध्न खोजेँ तर फोन उठेन। लाइन गइरहेको छ। कुलमान घिसिङलाई हटाइयो, त्यसपछि लोड सेडिङ हुन्छ भन्ने त थियो नै, तर बिस्तारै बिस्तारै हुँदैछ। 1 घन्टा मात्रै एक दिनमा लोड सेडिङ गरियो भने इन्भर्टर र जेनेरेटरको व्यापार बढ्न थाल्छ, त्यसपछि करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ खान पाइन्छ जसले सेटिङमा लोड सेडिङ गर्दैछ। यो सबै काम गर्न सफल हुनुभएकोमा अहिलेको सरकार, ऊर्जा मन्त्री, प्रधानमन्त्री सबैलाई एकमुष्ट धन्यवाद। नेपाली काङ्ग्रेस, एमाले सबै साथीहरूलाई बधाई, ताली बजाएर धन्यवाद दिन चाहन्छु। नमस्ते।